लट्टे गाउँमा पुगिसकेछ। म्यादीको प्रहरीको फर्म भरेको छ भन्ने सुनियो। कसरी चाहिँ भयो त्यो केटो? प्रीति निकै आत्तिरहेकी छ। थाहा भएपछि त भन्नु पर्यो नि। ए प्रीति नानी, कता छौ? के गर्दैछौ?
ए काका, आउनु भएको? म भित्र गएर मुढा लिएर आउँछु है। लु बस्नु आउनु काका। अनि हजुर के कति कामले आउनु भएको थियो? बस्नुहोस्।
सुन न प्रीति, लट्टे त मेजमानमा छ अरे त पुरैमा। म्यादी स्यादी पनि भिड्ने जस्तो कुरो गरेको छ अरे। तिमी के टेन्सन मान्छौ बिना पत्तामा? अस्ति उहाँ मसँग आएकी थियौ, कुराकानी गरेको थियौ, गुनासो गरेको थियौ, काका यस्तो भयो, लट्टे हरायो, घरमा आएन भनेर भन्थ्यौ। उहाँ छ अरे त मेजमानमा, मावला घरमा। अब म्यादी भिड्नेवाला छ अरे लट्टे। टेन्सन मान्नु पर्दैन तिमीले। मैले त्यो कुरो सुनेको थिएँ, त्यही भएर तिमीलाई सुनाउन आएको।
ए हो र काका, म्यादी पुलिस पो भिड्न लागेको रहेछ? त्यसो भएदेखि त लट्टे सुध्रेला जस्तो छ। म त काहीँ कतै गयो भनेर पो टेन्सन मानेर बसेको त। माउलो गएको भनेदेखि त मलाई आनन्द भइहाल्छ नि वीरमान काका।
ठिकै छ नि त त्यसो भए। अब केटो भिड्न गएको छ, चुनावी माहौल पनि छ, त्यत्तिकै लन्ठ लन्ठ हल्लिएर बस्नुभन्दा दुई चार पैसा कमाउँछ पनि, अब यसो देशको सेवा गरे जस्तो पनि हुने। राम्रै हो, केटोले गरेको छ, गर्नुपर्छ। अब यहाँ त्यस्तो भएर हिँडेको मान्छे हो, अब म्यादीमा गएको भन्ने मैले पनि सुने हो। जाओस्, राम्रो होस्, कमाओस् होइन, सुध्रियोस्, सबैभन्दा ठुलो कुरो त्यही छ हामीलाई आशा राखौँ न अब त्यही आशा। अब के गर्नु, त्यसरी हल्लिएर हिँडेको मान्छे हो, जे भए पनि म्यादी प्रहरीमा गएछ, अब देशको सेवा गरेछ, अब त्यसो पनि केही चेत आउला नि त, बुद्धि पलाउला नि त।
हो नि काका, अब त्यो प्रहरीमा गएर जागिर खाएको भनेको त राम्रो कुरा हो, तर फेरि पहिलाको जस्तै गाँजा चुरोट खाने गऱ्यो भने पो नराम्रो त फेरि। बा त्यहाँ गएर पनि त्यसले त्यस्तै काम बिगार्ने हो कि भन्ने अलि डर लागेको छ कि काका मलाई, त्यही भएर मात्रै हो, नत्र त अरू त कुनै पनि कुराको टेन्सन छैन मलाई। साँच्ची नि काका? अनि चुनाव पनि नजिक नजिक आइसक्यो होइन, फागुनको 21 गते भनेको सुनेको थियो त। यो चुनाव भएर चाहिँ के हुँदो रहेछ खास गरी? मैले त यो कुरा बुझ्नै सकेन त।
सुन प्रीति, चुनाव भनेको एउटा देशलाई बनाउने, एउटा नेता चुन्ने, विश्वासिलो भरपर्दो व्यक्तित्व चुन्ने एउटा चुनावी एउटा माहौल हुन्छ त्यहाँ। त्यहाँ हामी जस्तै जनताहरूले भोट दिएर उसलाई जिताउने हो। तर अब यहाँ जम्मा तिन दलले, तिन दलका नेताले देश चलाइरहेका थिए। अब तिनीहरूबाट राम्रो नभइसकेपछि सुन्यौ होला नि तिमीले त्यो अस्ति जेनजी आन्दोलन, त्यो जेनजी आन्दोलनमा कति तोडफोड भयो, कतिका घर जले, सिंहदरबार जले, कति विनाश भयो देशमा। भ्रष्टाचार र कुशासनले गर्दाखेरि देश डुबाएका थिए, बुझ्यौ नि? जब त्यो जेनजी आयो, त्यत्रो तोडफोड भयो, त्यस पछाडि तिनीहरूको सत्ता हिँडे, हेर। तर जेनजी भनेको चाहिँ जेनजी नै हो रहेछ ल। यो चाहिँ मलाई एकदम खुसी लागेको छ, एकदम ढुक्क छु म। जेनजीले केही गर्छ, अब गर्नु पनि पर्छ। 24 घन्टामा सत्ता पल्टाए। हेर, ती बिचरा इत्रा इत्रा नानीहरू स्कुलका ब्याग बोकेर आन्दोलनमा जाँदाखेरि, शान्तिपूर्ण आन्दोलनमा जाँदाखेरि सिधै ड्याङ ड्याङ निधार निधारमा गोली हानेर, छातीमा गोली हानेर मारे। हेर नानी, भने देश बन्नको लागि बलिदान उनीहरूले दिएका छन्। यो विषयमा, यही विषयलाई लिएर चाहिँ अहिले जेनजीले एउटा अडान लिएर अगाडि बढेको छ। हेर नानी, अब यसपालिको चुनावमा हाम्रालाई होइन, राम्रालाई जिताउनुपर्छ नानी। हेर, तब न देशको विकास हुन्छ, देशमा न्याय पाउँछन् जनताले, सेवा सुविधा पाउँछन्, देश धेरै नै माथि पुग्छ, अगाडि बढ्छ।
हो नि काका, तर के गर्नु, तपाईँ र हामीले मात्रै भोट दिएर त नेतालाई जित्नु सक्दैन होला। अनि सबैजना एकजुट भएर मिलेर अगाडि बढेर भोट दिँदाखेरि पो जितेर अनि नेता अगाडि बढ्छ त, नत्र देश कसरी अगाडि बढ्न सक्छ?
त्यो त हो नि प्रीति, हामीबाटै लागू गर्नुपर्छ क्या यस्ता कुराहरू। अनि पो हामीले प्रचार प्रसार गरिन्छ, त्यस पछाडि सबै सामु पुग्छ, त्यस पछाडि अनि ठुलो ठुलो अगुवा अग्रजहरूको अगाडि पुग्छ, त्यस पछाडि लागु हुन्छ, त्यस पछाडि पो अनि त्यहाँबाट नेताले जित्छन् त।
अनि साँच्ची काका, हाम्रो क्षेत्रबाट को उठ्दैछ नि?
हाम्रो क्षेत्रबाट पनि रबिन केसरी उठ्दै हुनुहुन्छ। अब उहाँलाई हामी सबै मिलेर जिताउनुपर्छ। हेर, उहाँ चाहिँ कुनै पार्टीगत हिसाबले उठ्न खोज्नु भएको होइन, यो जेनजीको माग पुरा भएको थिएन, त्यही विषयलाई लिएर उठ्न खोज्नु भएको हो। तपाईँ हामी सबै मिलेर उहाँलाई जिताउनुपर्छ प्रीति नानी।
ए हो र काका, अनि हामीले त रबिन केसरी भन्ने मान्छे चिनेको पनि छैन, देखेको पनि छैन। अनि उहाँ राम्रो मान्छे हुनुहुन्छ भनेदेखि त उहाँलाई हामीले केही सपोर्ट गर्नुपर्छ नि काका। जेनजीकै माग उठेको भनेदेखि त हामी पनि त्यसमा समर्थक छौँ नि काका।
त्यही त नानी, मैले सुनेअनुसार हाम्रो भतिज पनि उहाँको समर्थकमा हुनुहुन्छ अरे, अनि उहाँहरू मिलेर आज यहाँ हाम्रो घर दैलो कार्यक्रम गर्न आउँदै हुनुहुन्छ अरे। अब उतैतिर जानुपर्छ, अब तल कार्यक्रम छ भन्ने सुनेको छु मैले। अब त्यही भएर लट्टेको बारेमा पनि सुनाम, अनि यो विषयमा पनि यो कार्यक्रम छ भन्ने कुरो पनि सुनाम भनेर आएको नानी। अब जानु पऱ्यो म, कतिखेर आउँछ, फुर्सद कस्तो चाहिँ के छ, छिटो आऊ है।
ए हुन्छ नि काका, म अहिले एकछिनमा झर्छु नि, हजुर हिँड्दै गर्नु न।
ल अब कुरा भनेको यस्तै हो नानी, म चाहिँ लागेँ, बरु चाँडो चाँडो आऊ तिमी पनि।
हुन्छ काका, हुन्छ, म आउँछु चाँडै नै। भनेपछि अब म नि तल जाने हो कार्यक्रममा।
त्यही त काका, रबिन केसरी उठेका छन् हेर्नु। ए प्रीति पनि आइसक्यो, छिटो आउनु छिटो आउनु। अब हामीले सुन्नु काका, रबिन केसरीलाई चाहिँ जिताउनु पर्छ हो कि होइन काका?
हो त नि, हो त नि,
हो, जिताउनु पर्छ।
होइन, हामीले जिताउनु पर्छ नि।
हो।
अब किन गाउँको एउटा जेनजीको युवा जस्तो मान्छे उठेका छन्, अब यो परिवर्तन गर्छु भनेर लागेका छन्।
त्यही त
यो हामीले परिवर्तन त हामीले गर्नु पर्यो नि त, हामीबाट सुरु गर्नु पर्यो क्या काका?
हो
गर्नु पर्यो।
कुरो हो कि होइन भन्नुहोस् त?
जिताउनुपर्छ हो
बहुमतले जिताउनु पर्यो क्या काका, जिताउने होइन, बहुमत ल्याएर जिताउनु पर्यो हामीले।
एकदम।
त्यो आउनु बेला भइसक्यो, खै के के मिलायो तिमीहरूले?
आइपुग्नु भयो।
ए
यस्तै सबै कुरा ल्यायो।
ल पानी सानी ल्यायो कि ल्याएन? खै अबिर सबिर छैन त?
छैन।
ल यहाँ राखिदिनु त, ल छिटो आउने बेला भइसक्यो। ल ल टकटक मिलाइहाल्नु।
अब राज आइपुगेदेखि सबै कुरा मिल्थ्यो नि।
राज आउँदैछ होला, अब म आउँदैछु भन्दै थिएँ।
ल ठिक छ होइन, सबै कुरा हेर्नु त एकचोटि।
ठिक छ ठिक छ, ल यो ठिक छ, यो ठिक छ। ल पानी सानी ल्याउनु पऱ्यो, यो अबिर सबिर सबै रेडी भइसक्यो।
अब गाउँमा बुझ्दैनन् कुरा। अब जेनजीको अब आन्दोलन यत्रो गरियो, दुनियाँ दिवाना भयो होइन, के गर्न सकेन होइन।
हो नि। हजुर
अब तपाईँहरूको साथ सहयोग चाहिन्छ, यहाँको जनताहरू केही कुरा बुझ्दैनन्।
हजुर, हाम्रो बहिनीले साथ सहयोग हजुरलाई भरपुर हुनेछ नेताजी।
अब हाम्रो पऱ्यो नि त्यो त। अब हाम्रो अब निरु बहिनीले पनि अब कलाकारिता क्षेत्रबाट यहाँको जनतालाई यसो प्रफुल्ल बनाएर कसरी हुन्छ, अब मनोबल जित्नु पऱ्यो होइन।
हजुर
यहाँ अब कुरा सुरा टक्कसितले अब मिलाएर कसरी हुन्छ, देश र अब हाम्रो जनताको लागि गर्ने हो।
हजुर, हो नि।
देशमा भ्रष्टाचारले सबै कुरा चाहिँ अब बिग्रिएको छ, लथालिङ्ग छ।
हजुर, हजुरमाथि धेरै जनताको विश्वास छ नेताजी, त्यो विश्वास चाहिँ हजुरले तोड्न भएन।
हो नि सबिनाजी। अब मैले आजको के प्रोग्राम गरेको छु भने यहाँ हाम्रो यो वडामा चाहिँ हाम्रो यहाँ राज भाइलाई मैले यहाँको चाहिँ जिम्मेवारी दिएको छु होइन, यहाँको जनताले चाहिँ सम्झे बुझाइ गर्नु पऱ्यो भनेर।
हजुर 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 हजुर
अब आज एउटा सानो कार्यक्रमको मैले यहाँ प्लान बनाएको थिएँ, तर के कति उसले भेला गरेको छ।
हजुर।
आज तपाईँहरूले पनि जनताको मन जित्ने हिसाबले तपाईँहरूले पनि हलुका कसरी हुन्छ सम्झाइ बुझाइ गर्नुपर्ने हुन्छ।
ए हुन्छ नेताजी, त्यो हामीबाट भइहाल्छ।
राज हेर्नु त, यहाँ सबै कुरा ठिक छ नि।
सबै कुरा ठिक छ। अनि मालाहरू चाहिँ ल्याएर छ त खै, माला साला
साह्रो खदै ल्याइदिएको यो।
खाता लिएर आएको कस्तो कुरा, उहाँ कलाकारहरू पनि आएका छन्।
खाता लिएर आएछ सबैजनाले।
अनि खाता मात्रै माला साला पनि व्यवस्था गर्नुपर्थ्यो हामीले। अनि विशेष तपाईँ घरमा यसो फुलसुल केही फुलेको थिएन?
अहिले कसले भनेनन्।
ठिकै छ नि त, अब यतिकै भइहाल्यो होइन, खाता छँदैछ।
ठिकै छ नि त, अब जस्तो छ त्यसै टारौँ न, त्यसो गर्दा हुँदैन रातै।
त्यसै गर्नु त अब त्यसै त गर्नु पऱ्यो। अब माला साला ल्याएन छन्, फेरि अब यो खाता मात्रै लाउँदा अलि अपमान गरे जस्तो हुन्छ किन?
होइन, उहाँहरूलाई सम्झाउनु पर्छ, अबुझ नेता त छैनन् होला नि।
तर अब अहिलेका यी नेता भनेको चाहिँ फेरि अरू जस्तो नेताहरू त फुलमाला लाएर चाहिँ त्यो दुनियाँ दिवाना गर्ने नेता चाहिँ होइनन् होइन, जिएनजीका नेता हुन्। जे छ सादा तरिकाले चाहिँ उहाँले चित्त बुझाउने मान्छे। तपाईँ ढुक्क हुनुहोस् ल।
राजभाइ, ती जेनजीको सक्रिय नेता त हुन् नि, फेरि यताउति त्यो जेनजीको भन्ने अरू अरू पार्टीको त ऊ त होइन नि।
सक्कली जेएनजी नक्कली जेएनजी भन्ने कुरा होइन मिस्टरजी, हेर्नुहोस् होइन, उहाँ चाहिँ प्योर जेएनजीको हिजो आन्दोलनमा उत्रिएर उहाँले चाहिँ यो जुन हाम्रो जुन यो 24 घन्टामा जुन कायापल्ट भएको रबिन केसरी सरले नै गर्दाखेरि हो। सक्कली जेएनजी भन्नुहुन्छ कि नक्कली जेएनजी भन्छ, तर उहाँ चाहिँ प्योर सक्कली जेएनजी हो मिस्टरजी। कुरा यसरी बुझ्नुहोस्।
होइन राज, साँच्चीकै अब देशको परिवर्तन गर्न आउनु भएको हो कि होइन, हामीलाई लैलाई फोकाइ गरेर चाहिँ भोट मात्रै जिताउन आउनु भएको हो कि अब तपाईँले ल्याएको तपाईँले चिनेको भनेर चाहिँ हामीले पनि भोट दिन तयार भएको छौँ होइन। पछि हामीलाई पनि होइन नराम्रो नहोस्, हाम्रो माग पुरा गरिदिने खालको नेता चाहिन्छ होइन। हाम्रो माग पनि यही हो, अहिले नेता आएपछि हामीले कुरा राख्ने नि यही हो, तर हामीभन्दा अलिक बाठो टाठो तपाईँ हुनुहुन्छ। यो कुरा चाहिँ तपाईँले राख्नुपर्छ, गाउँको विकास गर्नुपर्छ भनेर तपाईँले भन्नुपर्ने हुन्छ है, यो चाहिँ याद गर्नु।
कुरा त तपाईँले ठिकै गर्नुभयो, तर एउटा कुरो के हो भने सक्कली जेएनजी हुनु हाम्रो रबिन केसरी सर होइन, अब हाम्रो युवा नेता पनि हुन्। यति कुरा मात्रै बुझ्नु, सर्कटमा यति कुरा मात्रै बुझ्यौँ हामीले, रातपछि दिन अवश्य आउँछ, किनकि हाम्रो गाउँमा हाम्रो ठाउँमा परिवर्तन अवश्य हुन्छ। म चाहिँ यो कुरामा विश्वस्त र ढुक्क पनि छु।
चुनाव त गरौँला। हेर भतिज, अब तिमीले भने जस्तो मैले यताउता सबैतिर पनि भनेको छु, बुझेको छु होइन। अनि यसो हाम्रो लागि पनि केही हुन्छ कि?
त्यसको लागि टेन्सन नगर्नुहोस् काका, कुरा बुझ्नुभयो। तपाईँ जस्तो एकल मान्छेको लागि मैले यो कुरोहरू पनि प्रस्ताव राखेको छु कि केसरी सरलाई, तपाईँको लागि भोलि केही हुन्छ। हाम्रो हातमा पहिला सत्ता आउनु दिन्न काका, सत्ता आइसकेपछि त अनि तपाईँ हाम्रो जीवन त्यतिकै फेरिन्छ नि। हाम्रो हातमा सत्ता आइसकेपछि त सबै कुरो हुन्छ काका, हाम्रो देश विकास हुन्छ, यो गाउँ पनि विकास हुन्छ। तपाईँ जस्तो एकल मान्छे, तपाईँ पीडित पनि हुनुहुन्छ काका, मलाई थाहा छ, तपाईँको कुराहरू पनि राखेको छु होइन। तपाईँको अब हाम्रो गाउँ पनि परिवर्तन गर्नुपर्छ हामीले। अब परिवर्तन भनेको तपाईँ हामीबाट सुरुवात गर्नुपर्छ कि कसो, सही होइन र लकीजी?
सही।
परिवर्तन यसरी गर्नुपर्छ क्या हामीले, हामीबाटै परिवर्तन हुनुपर्छ। हेर्नु काका, अब हिजोको दिनमा जुन पहिला जे गर्नु गरियो, अब हेर्नु काका, मासु भातमा बिक्ने होइन, अब भतिले जे भन्छ त्यही गर्ने हो र भोलि हाम्रो गाउँ टोललाई चाहिँ विकास गराउने हो काका। कुरो बुझ्नु भएको छ नि काका? भोलि बुढो मान्छेलाई अरूले लालच लोभ लालच देखाएर आश्वासन देखाएर केही गर्लान्, कसैले केही भन्यो नि भतिजोलाई भन्ने, बुझ्नु भएको छ नि काका?
पुरा बुझ्नु भयो नि बिरवानजी। अब यो जेएनजीको नेतालाई चाहिँ हामीले कसरी भन्छ जिताएरै छोड्नुपर्छ बिरवानजी।
ए राजदाई, तपाईँहरूको पार्टीको चुनाव चिन्ह के छ नि?
हाम्रो पार्टीको चुनाव चिन्ह चाहिँ काका यता ल्याउनु त। हाम्रो पार्टीको चुनाव चिन्ह चाहिँ चाँदै हो। हामीले धर्ना सर्नामा यस्तोमा चाहिँ खासै खर्च नगर्ने कुरो छ। हामी चाहिँ किनकि कसैलाई एक रुपियाँ नदिने र कसैसँग एक रुपियाँ नलिने, हामीले चाहिँ सही तरिकाले चुनाव गर्ने। हामी चाहिँ यो ब्यानर स्यानरमा दुनियाँतिरमा यो झन्झट गरेर झन्झटिलो र खर्चिलो चाहिँ चुनाव नगर्ने भनेर चाहिँ हाम्रो जेएनजी नेतालाई चाहिँ लिएर आएको हो हामीले। अब हामीले चाहिँ तामझामको साथ अब आउनु त नारा सारा पनि लाउनुपर्छ काका।
हुन्छ हुन्छ।
कार्यक्रम स्थल यतै भन्थे, ल आउनु पर्यो नि। ल सम्पूर्ण नमस्कार है, सम्पूर्ण नमस्कार, ल सम्पूर्ण नमस्कार, नमस्कार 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 नमस्कार
जिन्दाबाद। सबैजना आउनु भएछ है, हाम्रो कलाकार पनि आउनु भएको छ।
नमस्कार है, नमस्कार नमस्कार
ल यता आसन सासन गरौँ, ल ल यता बसौँ ल।
बस्नुहोस् हजुर।
फुलमाला खै
नमस्कार नमस्कार, ल नमस्कार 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 नमस्कार।
ल, हाम्रो कलाकार पनि आउनु भएको थियो त। ल हाम्रो नेता परिवर्तनका नेता हुन्।
ल नेताज्यू, हाम्रो चाहिँ अब देश परिवर्तन गराउनु पर्यो।
ल ल ल ल ल ल
सबैजनाले देश
ताली ताली ताली
ल ल ल ल
ए बुढो यता ल्याउनु।
ल ल सबैजनाले स्वागत गर्नु है नेताजीलाई।
ल नेताज्यू, हाम्रो दुःख बुझिदिनु पर्यो, हामीलाई साथी चाहिएको छ।
यसपालि देश बनाउनु पर्छ हाम्रो जेएनजीको।
त्यो त पर्यो नि, तपाईँहरूको लागि म अब यत्रो देशमा के परिवर्तन गर्छु भनेर उठेको छु।
हजुरको साथ सपोर्ट र माया त चाहियो नि त।
म लगाइदिन्छु। ल हाम्रो गाउँमा पाल्नु भएको छ नेताजी, हजुरप्रति ठुलो आशा राखेको छौँ।
काका, त्यो फरुवा उता लगाएको तपाईँले यता ल्याउनु पर्यो। हेर है
हो नि हजुर, त्यो त भइहाल्छ नि सबै।
हजुरहरूलाई पनि स्वागत छ। ल हजुर लिनुहोस् न,
ल सर हजुर, एकदम खुसी लाग्यो हामीलाई।
खुसी लाग्यो आज।
नेताजी, ल यता बस्नु
राख्ने व्यवस्था गर्नु।
बस्नु।
होइन ठिक छ, बसेर भन्दा पनि तपाईँलाई अब होइन, बसेर भन्दा पनि तपाईँलाई अब होइन, म अब उठे सङ्घर्ष गर्ने मान्छे, अब खुसी पनि लाग्यो।
ल, आसन ग्रहण गर्नु ल। हाम्रो कलाकारजी पनि आउनुहुन्छ, ल यता बस्नुहुन्छ, ल ल यता बस्नु।
अब हाम्रो आज यहाँ राज भाइले चाहिँ हाम्रो लागि यतिसम्म गर्नुभएको छ होइन। तपाईँहरू जनताले मलाई साथ दिनु पर्यो। जेनजीबाट उठेको मागहरू पुरा भएको छैन, त्यसको लागि म पुरा गर्नलाई चाहिँ क्षेत्र नम्बर 3बाट उठेको छु। तपाईँहरूको चाहिँ साथ सपोर्ट र तपाईँले मलाई चुनावमा जिताउनु पर्यो। र मैले राज भाइलाई चुनावको लागि मेरो चुनाव चिन्ह पनि भनिसकेको छु, तपाईँहरूलाई थाहा नै होला होइन। अब मैले यो ल्याउनु त यहाँ हजुर, यो मैले यो चाँदो लिएर उठेको छु। तपाईँहरूले यसमा भोट एकदम धेरैमा धेरै हालेर मलाई जिताउनु होला र तपाईँहरूको माग म सम्पूर्ण पुरा गरिदिनेवाला छु।
ताली
र तपाईँहरूले यति कुरा विचार गर्नु कि म अरू नेता जस्तो होइन, म युवाको नेता हो, म कुनै पार्टी कार्यदलबाट आएको होइन, त्यति कुरा बुझ्नुपर्ने छ तपाईँहरूले। ल हजुरहरूलाई एक दुईवटा कुरा मैले भन्न मन छ।
यहाँ बस्नु ल, ल यहाँ बस्नु ल, ल ल मिलेर बस्नु त, मिलेर
ल बसेर ल मिलेर बस्नुहोस्।
ल बस्नु त, मिलेर बस्नु पर्यो है, ल मिलेर बस्नु पर्यो।
अब
अब सबै कुरा व्यस्त छैन, चौर छ, यसै छ, मिलेर बस्नु पर्यो।
हो नि मेरा कलिला भाइ बहिनीहरू र सम्पूर्णले आफ्नो खाउ खाउ लाउँ लाउँ ज्यान जिन्दगीहरू चाहिँ सुम्पिएर देशको परिवर्तनको लागि लड्दा पनि यो देशमा परिवर्तन आएन। तपाईँहरूले आउने दिन मलाई साथ सहयोग र सपोर्ट गर्नुपर्ने हुन्छ। यदि मैले यो देशको लागि के गर्छु भनेर अगाडि बढेको छु, त्यो समयमा तपाईँहरूको लागि म पनि मर्न पनि तयार छु। देशको लागि मैले के गर्न खोज्दाखेरि मलाई सबै पार्टीले खुट्टा ताने। त्यसले गर्दाखेरि तपाईँहरूले बुझिदिनु पर्यो, मेरो आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले, यदि तपाईँहरूले मलाई जिताउनु भयो भने देशमा मैले धेरै ठुलो परिवर्तन गर्छु। त्यसको लागि तपाईँहरूले चाहिँ मलाई साथ सपोर्ट र भोटले जिताउनु पर्ने हुन्छ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ कि हामी मासु भातमा होइन, हामी पानी खाएर लड्न तयार हुनुपर्छ। देशका लागि सधैँभरि म मर्न पनि तयार छु र के गर्न पनि तयार छु। यो विषयमा तपाईँहरूले मलाई साथ सपोर्ट र माया र तपाईँहरूको ऊर्जा चाहिन्छ मलाई। जहाँसम्म लाग्छ कि हाम्रो सपनाहरू र हाम्रा जेनजी भाइ बहिनीको सपनाहरू कहिले पनि खेर जानेवाला छैन। यो कुरा तपाईँले यति विचार गर्नु कि देशमा यत्रो उथलपुथल हुँदा पनि कहिले पनि परिवर्तन हुन सकेन र तपाईँहरूको सबै समस्याको समाधान गर्ने मैले अपेक्षा लिएर अगाडि बढेको छु। यो तपाईँहरूको माया र साथ पाउँदाखेरि म अत्यन्तै खुसी छु र सधैँभरि तपाईँहरूको साथमा म हुनेवाला छु भन्दै मेरा सबै कुराहरू यिनै आजको लागि टुङ्ग्याउन चाहन्छु। ल हवस् त, नमस्ते है त हजुर। र यसपछि हाम्रो अब यहाँ निरु बहिनी पनि कलाकार हुनुहुन्छ।
म चाहिँ आज यसो तपाईँहरूलाई रमाइलो गराउन आएको, अलिकति गीतबाटै केही कुराहरू भन्न चाहन्छु है तपाईँहरूले। अनि हाम्रो नेताजीलाई तपाईँहरूले सबैले साथ सपोर्ट दिएर जिताउनुपर्छ, एकदम विश्वास गर्नु ढुक्कका साथ। तपाईँहरूको एकदम यो गाउँको विकास पक्का छ है, निर्धक्क भएर तपाईँहरूले उहाँलाई भोट दिन सक्नुहुन्छ। हाम्रो चाँदे चिन्ह छ, चुनाव चिन्ह, त्यसमा भोट हालेर तपाईँहरूले एकदमै सपोर्ट गरेर उहाँलाई जिताउनुपर्छ। अब म धेरै केही नबोलिकन तपाईँहरूलाई एउटा सानो मनोरञ्जनको लागि एक दुईवटा टुक्का गाउन चाहन्छु है। हे मैले भन्ने यही एउटा कुरा हो, जेनजीको माग दाइ अब चाहिँ पुरा हो रे लै सालला। यही एउटा कुरा हो, जेनजीको माग दाइ अवश्य पुरा हो रे लै सालला। अवश्य पुरा हो रे लै सालला, अवश्य पुरा हो रे लै सालला। हे बाँकी जीवन खुसी साथ बिताम है रबिन सरलाई दाइ भोट हाली जिताम है रे लै सलल, खुसी साथ बिताम है रबिन सरलाई दाइ भोट हाली जिताम है रे लै सलल, खुसी साथ बिताम है रबिन सरलाई दाइ भोट हाली जिताम है रे लै सलल, भोट हाली जिताम है रे लै सलल। एहे हामीले जिते अर्कैलाई धक्का हो यो गाउँ विकास दाइ हुने चाहिँ पक्का हो रे लै सलल, अर्कैलाई धक्का हो यो गाउँ विकास दाइ हुने चाहिँ पक्का हो रे लै सलल, हुने चाहिँ पक्का हो रे लै सलल। एहे अब कोइले पिरै नबोकम है यसपालि भोट दाइ चाँदेमा ठोकम है रे लै सलल, पिरै नबोकम है यसपालि भोट दाइ चाँदेमा ठोकम है रे लै सलल, चाँदेमा ठोकम है रे लै सलल, चाँदेमा ठोकम है रे लै सलल। ल सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो कलाकार निरुजीलाई। सबैजनालाई नमस्ते। नमस्ते। मेरो नाम चाहिँ सबिना हो। आज चाहिँ हामी यतातिर यो गाउँ के कस्तो रहेछ भनेर घुम्दै आउने क्रममा चाहिँ हाम्रो यहाँको राज दाईले गरेर राज दाईको कोअर्डिनेटमा चाहिँ हामी यहाँ हाम्रो नेताजीसँग यहाँ आएको छौँ हजुरहरूको ठाउँमा होइन। सबैजनालाई थाहा नै होला, अस्ति हाम्रो भदौमा भएको 23 र 24 गतेको जनआन्दोलनमा कलिला बालबालिकाहरूले आफ्नो ज्यान गुमाउन परेको छ। ती कलिला बालबालिकाहरूको ज्यान गुमेको शहीदहरूको आँसुहरूलाई न्याय दिनको लागि हाम्रो रबिन केसरीजी यसपालि चाँदे चुनाव चिन्हमा उठ्नु भएको छ। हजुरहरूले चाहिँ चाँदे चुनाव चिन्ह हेरेर आफ्नो बहुमूल्य मतदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब पहिलाको दिनमा के कस्तो भयो हजुरहरूलाई थाहा नै होला। पहिला जुन जोगी आए पनि कानै चिरेको भने जस्तो थियो होइन, पहिलाको नेताहरूको पारा हेर्दाखेरि। तर अहिले चाहिँ हामी जेनजेड भन्ने चाहिँ यो युवा पुस्ताको नेता होइन, हजुरहरूले बुझ्नु नै भएको होला पक्कै पनि। युवा पुस्ताको नेताहरू आउनु भएको छ जोस जाँगर एकदमै लिएर। हामीलाई आशा छ कि हजुरहरूले अत्याधिक बहुमतले चाहिँ हाम्रो नेताजीलाई विजय गराउनुहुन्छ होला। मैले भनेको कुराहरू चाहिँ हजुरहरूले भित्रैबाट मनन गरिदिनुहुन्छ भन्ने मैले आशा बोकेको छु। यति भन्दै हाम्रो आजको कार्यक्रम यही समापन गरेको घोषणा गर्दछु। धन्यवाद।
विष्णु सरलाई हेर, विष्णु सरको कुरा सुन।
तिमीहरू यार कमसेकम रियाक्सन दिन नजिस्क्याउ न यार, अरू बेला जिस्क्याउ क्या। ल
1 2 3 गो सिरियस। विष्णु सरलाई हेरिबसो, कुरा सुन्यो, हलुका हाँस्यो मुसुक्क विष्णु सरलाई हेरेर। ल ठिक छ हो नि भन्नु हो। उता अरूतिरलाई हेर, यता अरू उता छ, यता यता छ।
मान्छे यता उता।
ल हेर, यता हेर, विष्णु सरलाई फेरि हेरिहाल, विष्णु सरको कुरा सुनिबसो। ओके।
छैन चिनेको मान्छे छैन। अनि ए कट कट बेचे के
जुन यो जुन ढलेको जेनजीको विशेष गाउँको।
ए साँच्चै राज दाई, तपाईँहरूको चुनाव पार्टी चिन्ह चाहिँ के छ?
तपाईँहरूको पार्टीको चुनाव चिन्ह, तपाईँहरू पार्टीको चुनाव चिन्ह चाहिँ के छ नि भन्नु गयो। पख एकछिन ल।
ए साँच्चै राज दाई, तपाईँहरूको पार्टी चुनाव चिन्ह चाहिँ के छ?
कुरा सुनिबसो, यसलाई हेरिबसो, यो मरालाई हलुका मुसुक्क हाँस्यो विष्णु सर, नम्र पनि हलुका हाँस्यो कुरा सुनेर, सबै हाँस्यो, आमाहरू पनि सबै हो।
कालो ठुटोलाई
ल ठिक छ।
हे।
बाँकी जीवन खुसी साथ बिताम है रबिन सरलाई दाइ भोट हाली जिताम है रे लै सल खुसी साथ बिताम है रबिन सरलाई दाइ भोट हाली जिताम है रे लै सल भोट हाली जिताम है रे लै